तपाईहरुलाई स्वागत गर्न चाहन्छु टेकोमेट्रिक सर्भेइङको थर्ड लेक्चरमा। म अजय कुमार मण्डल तपाईहरुको समक्ष उपस्थित भइसकेका छौँ र आज हामी चाहिँ जान्न गइरहेका छौँ इन्स्ट्रुमेन्ट युज फर टेकोमेट्रिक या टेलिमेट्री। टेकोमेट्रिक र टेलिमेट्री। यो टेलिमेट्री तपाईलाई नयाँ शब्द चाहिँ सुन्नमा आइरहेको होला, तर नयाँ होइन। टेकोमेट्रीलाई नै टेलिमेट्री भन्न सकिन्छ, मेमोराइज गर्नु होला है। The instrument required for carrying out the tachometric surveying. Tachometric surveying गर्नलाई तपाईलाई कुन कुन इन्स्ट्रुमेन्टको आवश्यकता पर्ने गर्छ? बेसिकली दुईवटा इन्स्ट्रुमेन्ट चाहिँ तपाईलाई आवश्यकता पर्ने गर्छ, टेकोमिटर र स्टेडिया रड। टेकोमिटर र स्टेडिया रड। टेकोमिटर मैले एक नम्बर पोइन्टमा यहाँ लेख्नुहोस्, टेकोमिटरको बारेमा केही कुरा लेखेको छु र दुई नम्बर पोइन्टमा स्टेडिया रडको बारेमा केही कुरा लेखेको छु। एक बाई एक गरेर बुझौँ है। Tachometer, a tachometer which is essentially nothing more than a theodolite. Essentially त्यो थियोडोलाइट भन्दा अरू केही छैन, बुझ्नुभयो? अति कुरालाई चाहिँ माइन्ड मेकअप गर्नुहोस् है। Tachometer which is essentially nothing more than a theodolite. त्यो टेकोमिटर इसेन्सियली तपाईलाई चाहिँ भन्दाखेरि थियोडोलाइट भन्दा अरू केही छैन। अब थियोडोलाइटमै तपाईले स्टेडिया हेयर फिट गरिदिनु भयो भने डायफ्राममा, डायफ्राम त बुझ्नुहुन्छ नि, डायफ्राममा चाहिँ क्रस हेयर हुन्छ र क्रस हेयरमा तपाईले अप्पर र लोवर दुईवटा चाहिँ स्टेडिया हेयर, जस्तै यहाँ हेर्नुहोस् यो फिगरमा, यो माथि चाहिँ यो प्रोभाइड गरिदिनु भयो भने केमा, थियोडोलाइटमा, त्यो थियोडोलाइटको डायफ्राममा, अनि त्यो के भइहाल्छ, हाम्रो टेकोमिटर भइहाल्छ। यही कुरा भनेको छ, generally use for tachometric survey. त्यसपछि सेकेन्ड नम्बर हेर्नुहोस् त, यो the stadia diaphragm consist of one stadia hair above, one stadia hair above and other at equal distances. Equal distances यो छैन कि यसलाई बढी डिस्टान्समा राखिदिने र अरूलाई चाहिँ कम डिस्टान्समा राखिदिने। यो यहाँभन्दा मान्छे यो क्रस हेयर हो हाम्रो, के हो यो क्रस हेयर हो, भर्टिकल, यो होरिजेन्टल क्रस हेयर र यो भर्टिकल क्रस हेयर। त यो भर्टिकल क्रस हेयरमा मैले के गरेको छु, माथि एउटा होरिजेन्टल चाहिँ सानो हेयर लगाएको छु। त्यो भनेको के हो हाम्रो यो स्टेडिया हेयर। स्टेडिया हेयर एउटा तल पनि छ, एउटा माथि पनि छ। मतलब यहाँदेखि यहाँ हेर्नु त यो ओरिजिन छ, यहाँदेखि जति डिस्टान्समा मैले माथि चाहिँ स्टेडिया हेयर लगाउँछु त्यति यहाँदेखि म तल पनि त्यति डिस्टान्समा नै स्टेडिया हेयर लगाउँछु। होरिजेन्टल क्रस हेयर कोमा केमा त होरिजेन्टल क्रस हेयरमा। The stadia hair are kept at the same vertical plane at an horizontal and vertical cross hair. Vertical cross hair र horizontal cross hair मा त्यो कुरा चाहिँ हामी लगाउन गर्छ। जस्तै यहाँ चाहिँ हेर्नुहोस्, यो डायफ्राममा यस्तो खाले, यसको चाहिँ डिफरेन्ट फर्म अफ डायफ्राम, मतलब विभिन्न प्रकारका हुन सक्छ र यो चाहिँ अघि मैले चाहिँ एभाइलेबल तपाईलाई गरेको छु। यहाँ हेर्नुहोस् त, यो डायफ्राममा यो होरिजेन्टल छ, यो भर्टिकल छ। भर्टिकल डायफ्राम, भर्टिकल क्रस हेयरमा एउटा चाहिँ माथि चाहिँ स्टेडिया हेयर लागेको छ होरिजेन्टल र तल पनि एउटा होरिजेन्टल स्टेडिया हेयर लागेको छ। तर चाहिँ यसमा हेर्नुहोस् त, यो माथि पनि लागेछ, तल पनि लागेछ, यो दायाँ पनि लागेछ, बायाँ पनि लागेछ, बुझ्नुभयो? त त्यो कुरा चाहिँ के हो, स्टेडिया हेयर तपाईँले भर्टिकल प्लेनमा पनि लाग्न सक्छ र होरिजेन्टल क्रस हेयरमा पनि लाग्न सक्छ। त त्यही भएर different form of diaphragm of commonly use for tachometric survey. यो कस्तो कस्तो डायफ्राम चाहिँ हामी टेकोमिटरमा चाहिँ युज गर्ने गर्छौँ त्यो कुरा चाहिँ हेर्नुहोस्। यस्तो पनि लागेको हुन्छ कुनै कुनै स्टेडिया हेयरमा टेकोमिटरमा, र यस्तो पनि लागेको हुन्छ, यस्तो पनि, यस्तो पनि, यस्तो पनि। भयभीत नहुनु होला कि यो के दिइहाल्यो, यस्तो हेरेको थियो, यस्तो यो कस्तो दिइसक्यो। यो पनि के हो, हाम्रो डायफ्राममा स्टेडिया हेयर चाहिँ फिट गरेको, यस्तो तरिकाबाट फिट गरेको छ। यो डायफ्रामको टाइप हो, डिफरेन्ट फर्म अफ डायफ्राम हो। त्यो चाहिँ हाम्रो चाहिँ त्यो थियोडोलाइटमा लागेको हुन्छ र थियोडोलाइटमा लागिसकेपछि यो कुरा चाहिँ स्टेडिया हेयर लागिसकेपछि त्यो केमा परिणत भइहाल्छ, हामी त्यसलाई के भन्न सक्छौँ, टेकोमिटर भन्न सक्छौँ। विश्वास गर्छु म तपाईमाथि कि तपाईँले चाहिँ पुरै चाहिँ बुझ्नु भएको होला है। त्यसपछि ल सेकेन्ड नम्बर पोइन्ट हेर्नुहोस्। म अलिक छिटो छिटो बोल्छु, किन छिटो छिटो बोल्छु, तपाईँले चाहिँ छिटो छिटो बुझाउन मलाई चाहिँ सजिलो होस् त्यसको लागि। किनभने अब तपाईँले चाहिँ धेरै लेन्थी भइसकेपछि चाहिँ भिडियो त तपाईँले चाहिँ बिचबाट छोड्न सक्नुहुन्छ, त्यही भएर चाहिँ मैले छिटो छिटो भनेर अनि तपाईँलाई चाहिँ बुझाउन खोजिरहेको छु। सेकेन्ड नम्बर पोइन्ट हेर्नुहोस्, stadia rod. Stadia rod, a normal leveling rod can be used for stadia measure at shorter distances. तपाईँले यो हेर्नुहोस्, स्टेडिया रड भनेको यो जेनरल लेभलिङ स्टाफ हुन्छ नि त्यसभन्दा अलि स्पेसल हुन्छ। जति बेला चाहिँ तपाईँले स्टेडिया रड चाहिँ स्पेसल स्टेडिया रड चाहिँ तपाईँले एभाइलेबल नभएको बेलामा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, यो हेर्नुहोस्, यो जुन छ नि लेभलिङ स्टाफ, यो लेभलिङ स्टाफको पनि तपाईँले युज गरेर यो कुरा गर्न सक्नुहुन्छ, बुझ्नुभयो? त यो छ नर्मल लेभलिङ रड is. त कति बेलासम्म चाहिँ तपाईँले यो नर्मल लेभलिङ रडको युज गरेर तपाईँले चाहिँ यो चाहिँ गर्न सक्नुहुन्छ। त अप टु, यहाँ हेर्नुहोस्, अप टु 125 मिटरसम्मको डिस्टान्समा तपाईँले केही कुरा मेजर गर्नु छ अनि त्यति बेलासम्म यो मात्रै प्रयोग गर्न सकिन्छ, नत्र चाहिँ बेटर रिजल्ट दिँदैन।
हेर्नुहोस् के भनिरहेछ, for long distances special stadia rod are better suited। मतलब के भयो? त्यही कुरा, यदि यो भन्दा लङ डिस्टान्सलाई मेजर गर्नु छ भने यो चाहिँ यसबाट हुँदैन, बेटर रिजल्ट दिँदैन। बेटर रिजल्ट लिनलाई तपाईँले स्टेडिया रड नै प्रयोग गर्नुपर्छ। स्टेडिया रड एउटा चाहिँ योभन्दा अलिक फरक हुन्छ क्या, योभन्दा फरक हुन्छ। यहाँ हेर्नुहोस्, सबै कुरा लेखेको छ, in order to provide good visibility at long distances। तपाईँले स्टेडिया रड जुन हुन्छ नि, त्यो चाहिँ लङ डिस्टान्समा पनि एकदम बेटर भिजिबिलिटी हेरिरहेको हुन्छ। मान्नुहोस् तपाईँले चाहिँ यसलाई हेर्नुभयो भने यो चाहिँ अलि चाहिँ सानो भएको कारणले चाहिँ तपाईँले चाहिँ हेर्न बढी डिस्टान्समा हेर्नमा तपाईँलाई गाह्रो हुनसक्छ। तर त्यसमा के हुन्छ यहाँ हेर्नुहोस्, Stadia rods are typically wider than leveling staff। Leveling rod जुन छ नि, लेभलिङ रड भन्दा के हुन्छ, यो स्टेडिया रड अलि वाइडली हुन्छ। वाइडली भनेको यो हेर्नु त, यो ऊ छ, यस्तो हुन्छ, यो अलिक मोटो हुन्छ त्यो। अनि मैले चाहिँ त्यसको फिगर पनि बनाइदिएछु, त्यो स्टेडिया रडको फिगर यस्तो हुन्छ। यहाँ हेर्नुहोस् त, यसभन्दा अलिकति फरक छ नि, हेर्नुहोस् त त्यो फिगरमा र यो यसमा म्याच गराउनु त मसँग एभाइलेबल छैन त्यो, त्यही भएर चाहिँ तपाईँले चाहिँ म हेराउन चाहिँ असमर्थ छु है। त के हुन्छ, त्यो लेभलिङभन्दा अलिक ठुलो हुन्छ, वाइडर हुन्छ र लार्ज मार्किङ गरेको हुन्छ, लार्ज मार्किङ गरेको हुन्छ, एकदम ठुलो ठुलो मार्किङ गरेको हुन्छ, ताकि बढी डिस्टान्समा गएर पनि हामीले चाहिँ हेर्नलाई सजिलो होस् त्यसको लागि। त यो कुरा हो। र यो कुरा मैले चाहिँ यहाँ चाहिँ अलिकति हेर्नुहोस् त, यो स्टेडिया रडलाई चाहिँ म पढ्न तपाईँलाई चाहिँ सिकाइरहेको छु अलिकति। यहाँ हेर्नुहोस्, यहाँदेखि यहाँसम्म यो ई जस्तो दिएको हुन्छ, फेरि दुईवटा यस्तो दिएको हुन्छ है। एकदेखि यहाँदेखि यहाँसम्म जुन हुन्छ, यहाँ हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म जुन छ त्यो 10 हो। यहाँदेखि यहाँसम्म 20, 30, 40, 50, 60, 50देखि 60, 70, 80, 90 अनि 100। मतलब 100 पुगेपछि के हुन्छ, हाम्रो चाहिँ परिणत हुन्छ त्यसमा होल नम्बरमा। मान्नुहोस् यो जहाँ यहाँ हेर्नुहोस् त, यो 0.9 हो र यहाँ मैले के गरेको छु, यो जुन इको हेर्नुहुन्छ, यो यसको बेस चाहिँ 1 हो। र यहाँ हेर्नुहोस्, यसको चाहिँ यो जुन हेर्नु भइरहेछ तपाईँले, यो के हो, यहाँ इको यो बेस 1.1 हो, 0.9, 1, 1.1। हेर्नुहोस्, अब मान्नुहोस् तपाईँले हेर्नुहोस् त, यो यहाँ 1 छ भन्दाखेरि यो बिचमा चाहिँ हाम्रो यो जुन हेर्नुहुन्छ तपाईँले, यो एउटा चाहिँ के हो, क्रस here हो हाम्रो, बुझ्नुभयो, होरिजेन्टल क्रस here. र यो भनेको हाम्रो स्टेडिया हेयर, यो स्टेडिया हेयर। र स्टेडिया हेयर कहाँ छ, यो हाम्रो एक भन्दा के छ, तल छ। र यहाँ हेर्नुहोस् त, यो 0.9 छ, त 0.9 देखि कति माथि छ त, 0.9 देखि 10, 20, 30, 40 भन्दा कम छ, 40 भन्दा कति कम छ त त्यस्तै चाहिँ हामी ल्याउँ न, इमेजिन गरौँ न। यहाँ मैले लेखेको छु 1 पोइन्ट, हेर्नुहोस् माथिको यो चाहिँ तलको मैले चाहिँ तपाईँलाई भने नि 0.9, त सबैभन्दा पहिला के गर्नु, 0.9 लिनुहोस् र 38, यहाँदेखि यहाँ 10, 20, 30, 30देखि 40 गइहाल्छ, 40 भन्दा तलै छ, त 40 भन्दा तलै छ भने हाम्रो 38 मैले लेखिदिएँ है। र माथिको अप्पर स्टेडिया हेयरको रिडिङ हेरौँ त, अप्पर स्टेडिया हेयरको रिडिङ 1 छ, 1 देखि 10, 20, 30, 40, 50, 60, 60को ऊ छ, 60 भन्दा अलिकति माथि र 70 भन्दा तल छ, त 70 भन्दा तल छ, मैले यसलाई के गरिदिएँ, 1.067 लेखिदिएँ, बुझ्नुभयो। यस इक्वल टु, यस भनेको स्टाफ इन्टरसेप्ट, यस भनेको स्टाफ इन्टरसेप्ट। यो भन्दा यहाँ हेर्नुहोस्, अप्पर स्टेडिया हेयर र लोवर स्टेडिया हेयर बिचको दूरीलाई हामी के भन्छौँ, स्टेडिया इन्टरसेप्ट, के भन्छौँ, स्टाफ इन्टरसेप्ट, स्टेडिया इन्टरसेप्ट भन्छौँ। त्यहाँ त्यसमा यसमा त भन्छु तपाईँले यो मान्नुहोस् डायफ्राममा जुन चाहिँ ग्रेजुएटेड गरेको हुन्छ यो यहाँदेखि यहाँसम्म त्यो हो स्टेडिया इन्टरसेप्ट। र तपाईँले यहाँ चाहिँ मैले चाहिँ गरेको छु यहाँ स्टाफमा, यो चाहिँ स्टेडिया रडमा तपाईँले तिनवटा हेरेको हुन्छ, त्यो भनेको के हो, स्टाफ इन्टरसेप्ट। के यसलाई यसरी लेखौँ न, यो भनेको स्टाफ इन्टरसेप्ट, स्टाफ इन्टरसेप्ट, यो स्टाफ इन्टरसेप्ट हो। त मतलब माथिको रिडिङ भनेको 1.067, तलको रिडिङ भनेको 0.938, अनि दुवैलाई चाहिँ माइनस गर्दाखेरि 0.129 आयो। अब 129 आइसक्यो। अब चाहिँ बिस्तारै बिस्तारै चाहिँ बुझौँ है। अलिकति यो फर्मुलालाई मैले चाहिँ सुरुमा भन्न चाहन्छु। डी इक्वल टु तपाईँले होरिजेन्टल डिस्टान्स जुन हुन्छ त्यो मिटरबाट नाप्नुभयो भने डिस्टान्स यो फर्मुला लगाउनु पर्छ। यो फर्मुला कति बेला लगाउने, जति बेला तपाईँको साइड चाहिँ होरिजेन्टल हुन्छ, जति बेला तपाईँको डिटेलमा बुझ्नुहुन्छ अझै एक बाई एक गरेर म चाहिँ बुझाउँछु त्यो अगाडिको न्युमेरिकलहरूमा।
D is equal to के हुन्छ? केएस प्लस सी। यसको पनि धेरै केसहरू हुन्छ। केसहरूको लागि म तपाईँलाई चाहिँ बुझाउँछु। पुरै भिडियो हेर्नुभयो भने सुरुदेखि अन्तिमसम्म पक्कै बुझ्न सक्नुहुन्छ। डी is equal to के हुन्छ? केएस प्लस सी। जति बेला तपाईँको लाइन अफ साइट जुन हुन्छ, होरिजेन्टल तपाईँले हेर्नुभएछ भने, कुनै एङ्गलमा हेर्नुभएको छैन, होरिजेन्टल हेर्नुभएछ भने अनि त्यति बेला चाहिँ यो फर्मुला हाम्रो डिस्टान्स बराबर D is equal to KS plus C हुन्छ। के के हो? एउटा कन्स्टेन्ट हो। एनालाइटिक लेन्समा चाहिँ के हुन्छ, त्यसमा फिट गरेको हुन्छ एनालाइटिक लेन्स। अनि त्यति बेला चाहिँ के हुन्छ, हाम्रो चाहिँ के भनेको मल्टिप्लाइङ कन्स्टेन्ट र सी भनेको एडिटिभ कन्स्टेन्ट। त मल्टिप्लाइङ कन्स्टेन्ट के हुन्छ हाम्रो? सही हुन्छ। त्यसको के हुन्छ? सही हुन्छ। त्यो हाम्रो फिक्स गरेको हुन्छ सही। र चाहिँ सी भनेको एडिटिभ कन्स्टेन्ट, सी भनेको एडिटिभ कन्स्टेन्ट भनेको 0 हुन्छ, मैले 0 लेखिदिएछु। अनि एस भनेको स्टाफ इन्टरसेप्ट। अब स्टाफ इन्टरसेप्ट हाम्रो 0.219 छ, 0.129 गुणे 100, किनभने के को भेल्यु कति छ, कति राखेको छ हाम्रो स्ट्यान्डर्ड चाहिँ 100 राखिदिएको छ, प्लस 0 इक्वल टु गर्दाखेरि यति आयो। यो कुराहरू चाहिँ पछि चाहिँ हेरौँला है। यो पछिको भिडियोमा तपाईँलाई चाहिँ म भन्छु कतिवटा केस हुन्छ। त्यो टेकोमिटरमा पनि थुप्रै केसहरू छन्, त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ पछि चाहिँ सिकाउँछु। यति कुरा बुझिसक्नु भएको होला। अलिकति अब चाहिँ के गरौँ, यो टेकोमिटर भनेको के हो अलिकति यो पनि हेरौँ है। टेकोमिटर भनेको के हो? यो इन्स्ट्रुमेन्ट हो है। कुन इन्स्ट्रुमेन्ट हो? यसै मैले लुज गरिदिएँ है। यो इन्स्ट्रुमेन्ट हो, यसरी यसबाट लुज गरिदिएँ यसलाई। अनि यो चाहिँ ट्रान्जिट थेडोलाइट हो, टेकोमिटर हो, टेकोमिटर भनौँ यसलाई, किनभने यो यसमा चाहिँ के गरिएको छ, यसमा चाहिँ हामीले चाहिँ यसरी हेर्दाखेरि आइपिसबाट हेर्नुभयो भने तपाईँले हेर्नु माथि पनि एउटा यस्तो यहाँ हेर्नुहोस् है, यस्तो एस्टेरिया हेयर चाहिँ माथि पनि छ, तल पनि छ। यसमा हेर्नुभयो तपाईँले चाहिँ हेर्नुहोला है, हेर्नुहोला कुनै ठाउँमा एभाइलेबल भयो भने। एउटा भर्टिकल क्रस हेयर पनि छ, होरिजेन्टल क्रस हेयर पनि छ यसमा। र त्यही भएर यसलाई के भनौँ, यसलाई टेकोमिटर भन्न सकिन्छ, मजाले भन्न सकिन्छ र टेकोमिटर भन्न सकिन्छ। यो भनेको थेडोलाइट हो र थेडोलाइटमा त्यो यस्तै मात्रै देख्नुहोस्, अलिकति मात्रै फरक भएर चाहिँ यो टेकोमिटर भइहाल्छ। यो एस्टेरिया हेयर मान्नुहोस्, यो सानो एकदम हेयर छ, सानो हेयर छ, यो माथि पनि तल पनि, यति लगाइदिएपछि यो टेकोमिटर भइसक्यो। यो नलगाएको सम्म के हुन्छ? थेडोलाइट हुन्छ। त थेडोलाइट हो यो र टेकोमिटर पनि हो, बुझ्नुहोस् है। यसमा चाहिँ त्यो लगाइदिएछ, त्यो लगाइदिएछ। अनि तपाईँले चाहिँ यसरी मैले के भने, D equal to KS plus C। कति बेला लाग्छ यो फर्मुला? जब तपाईँको यहाँ हेर्नुहोस्, जब यो जुन तपाईँले हेर्नुहुन्छ यो टेलिस्कोप, यसलाई टेलिस्कोप भन्छु है। यो भनेको यहाँ हेर्नुहोस्, यो भनेको टेलिस्कोप र टेलिस्कोप जति बेला तपाईँको होरिजेन्टल हुन्छ त्यति बेला तपाईँको डिस्टान्स बराबर फर्मुला के हुन्छ? केएस प्लस सी, बुझ्नुहोस् है। जति बेला तपाईँको एङ्गल यसरी माथि, मैले चाहिँ माथि हेरिदिएँ, यही त खासियत हो यसको। माथिको डिस्टान्सलाई अन्डुलेटिङ टेरेनलाई कसरी नापिदिन्छ, यही हो। माथि तल गर्न सकिन्छ र कुनै ठाउँमा हेर्न सकिन्छ, त्यही भएर चाहिँ नापिदिन्छौँ हामी। तर यसरी माथि हेर्नुभयो भने यसको फर्मुला चेन्ज भइहाल्छ, D equal to KS cos square theta plus C cos theta भइहाल्छ। यो कुरा चाहिँ म त त्यो डेरिभेसनमा सिकाउँछु तपाईँलाई। अनि यो तल हेरिदियो भने त्यसको पनि त्यस्तै हो, बुझ्नुभयो? त्यो कुरा चाहिँ पछि चाहिँ बिस्तारै एक बाई एक गरेर चाहिँ बुझाउँछु है तपाईँलाई। ल, त्यति बेलासम्मको लागि हस्, धन्यवाद।